म चाहिँ आज इन्टर्नसिप जानको लागि रेडी हुँदैछु। रेडी भइसक्यो भन्दा पनि भयो। 8:50 भइसक्यो, किनभने त्यहाँ जान टाइम लाग्छ, अलिकति भारी छ, ब्यागहरू ठुल्ठुलो छ होइन, त्यो गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ। सो त्यो म चाहिँ अलिक छिटो निस्किँदैछु। यो भिडियो चाहिँ म लगभग 10 दिनै लाग्छ होला, किन भन्दा एक हप्ता जति हामीले काम गरिन्छ होइन त्यो ठाउँमा। अनि त्यसपछि आएपछि चाहिँ म अपलोड गरिदिन्छु। त्यहाँ गएको होइन हरेक कुराहरू म चाहिँ भिडियोमा कैद गर्ने कोसिस गर्नेछु। जाने टाइममा पनि कस्तो हुन्छ हेरौँ होइन। अहिले चाहिँ पहिला टोकियो जाँदैछु होइन, टोकियोबाट बल्ल चाहिँ अर्को ट्रेन, बुलेट ट्रेनमा चाहिँ सिन्कान्सेनमा चाहिँ जानुपर्ने छ। मैले हालिसकेँ होइन, यो चाहिँ ट्रेनमा होइन ब्यागमा हाल्यो भने चाहिँ यो ज्याकेट चाहिँ धेरै ठाउँ ओगट्छ होइन, त्यही भएर चाहिँ म यो ठुलो ज्याकेट यही लगाएर जान्छु, भित्र पनि छ। अनि यो पनि ज्याकेटै हो सानो आउटडोर जस्तो। आम्मामा, यो यत्रो यत्रो झोला बख, यो यसरी बोक्ने यो त ठिकै भयो। आम्मामा, पैसा त इनफै छ, मतलब जानको लागि मैले सबै बोकिरहेको छु। ब्यागमा न अलिकति होला, पैसाको चिन्ता छैन, तैपनि त्यही हो, साथमा धेरै बोकिरहेको थिएँ, हरायो भने त खतम हुन्छ। मेरो ब्यागमा हालेको। सो अब चाहिँ यो भयो एउटा, अनि यो पनि यति छ, अनि यति बोकेर जाने। अब गयो, अब लाउरे त अब नेपालै गए जस्तै हुने भएन अहिले नै। यस सामानहरू चाहिँ टन्नै हालिरहेको छु, अलि जाडो पनि छ त्यही भएर होइन, यो अझै काम लाग्न सक्छ। गाइज अब म चाहिँ हिँडेँ होइन, अब मोबाइल त हिँडाल्नु पऱ्यो, त्यही भएर अब भिडियो गर्ने कुरा भएन। ल ओके, ल ल। साइकल पार्किङ छ यता स्कुलको, स्कुल भन्दा पनि जसले पनि गर्न मिल्दो रहेछ। सो मैले त्यहाँ चाहिँ गरेको छु। अब किन भन्दा हामी लगभग 10-12 दिन त रोक्नुपर्ने हुन्छ नि त, त्यही गर्दाखेरि अरू ठाउँमा राख्यो भने चाहिँ पैसा तिरेर राख्यो भने चाहिँ अलिक धेरै तिर्नुपर्छ। सो मैले चाहिँ त्यो फ्री हो, त्यो चाहिँ त्यहाँ राखिदिएको छु। मेरो ब्यागहरू चाहिँ उहीँ स्टेसनको अगाडि राखेर आएको छु। इम्पोर्टेन्ट डकुमेन्टहरू मेरो साथमै छ, त्यही गर्दाखेरि पैसाहरू हिँड्छ म चाहिँ, त्यही गर्दाखेरि त्यो कपडाहरू हो मैले चाहिँ त्यत्तिकै छोडेको छु। तर धेरै टाइम लङ टाइमसम्म त्यति बेला फाल्यो भने त, राख्यो भने त फेरि अरूले फ्यालिदिएला होइन, गुम्यो भनेर गाह्रो छ। सो म चाहिँ अहिले आफ्नो भिडियो गरिरहेको छु। यस्तो जाडो छ है आमा, हेर्नु त मेरो हातहरू पनि यति छिटो फुटिसक्यो कि। यहाँ चाहिँ 10 बजे हिँड्ने भनेको छ। एकजना बहिनी र म मात्रै हो फेरि, त्यो बहिनी चाहिँ आइपुग्यो पुगेन, अहिले लाइनमा हेर्नुपर्छ। म चाहिँ हिँडेँ भनेको रुमबाट हिँड्ने बेला लगभग म 9 बजे ठ्याक्कै रुमबाट हिँडिसकेको थिएँ, 9:30 भइसक्यो। अब आधा घन्टामा चाहिँ यहाँ त पहिला हामी मात्सुदो जानुपर्ने हुन्छ। मात्सुदोबाट अब सिन्कान्सेनमा जाने कि उमा जाने, टोकियो चाहिँ जाने। अनि टोकियोमा चाहिँ हामीले अस्ति नै टिकट लिइसकेको छ। सो त्यही टिकटमा चाहिँ जानुपर्ने हुन्छ। मान्छेहरू हेरिरहेछन् मलाई भ्लगर रहेछ कि भन्ने होला। म त्यस्तो खतरा भ्लगर चाहिँ होइन, तर मैले मेमोरीहरू चाहिँ क्रिएट गरेको छु, त्यही नै ठुलो कुरा हो। आफ्टर 2 इयर्स, लगभग 1-2 वर्ष पछाडि चाहिँ मेरो नि प्रोजेक्ट, आफ्नै प्रोजेक्ट आउँछ यो च्यानलमा। सो सबैले सब्सक्राइब गरेर राख्नु होला, अहिले नहेरे पनि राम्रो भिडियो आउँदाखेरि चाहिँ हेर्नुपर्छ। अब कि म चाहिँ बुढोहरूले हेरिरहेको छ, म चाहिँ बन्द गरेँ। म चाहिँ यहाँ स्टेसनमा वेट गरिरहेको छु, परेवा आइरहेको थियो यहाँ। परेवा। मेरो लाउरे ब्याग हेर्नु त यहाँ, मैले साइड ब्याग चाहिँ बोकिरहेको थिएँ। यो ब्यागको चाहिँ बिजोग छ, यो चाहिँ मैले अहिलेसम्म धोएको छैन किनेदेखि, त्यही पनि मैले युज नै खासै गर्दैन।
मैले प्रायः साइड ब्याग नै बोक्छु, त्यही भएर एकचोटि चुँडेको बेला नयाँ नकिन्दा हुन्छ। मैले यो एक दुई दिन बोकेँ, त्यही हो। नत्र यस्तै राखिरहेको थिएँ अनि यही काम लागिहाल्यो। आइपुग्यो। सो के के? यो चाहिँ मान्छे हामी पनि हिँडेको पनि छ र त्यो आफै पनि चलिरहेको छ। यो एस्केलेटर हो, के भन्छ यसलाई चाहिँ। यो बाटै होला। फेरि यता उकालो चढ्ने। हामी चाहिँ अब टोकियो यति नै छ। अब चाहिँ हामी आतामीको लागि चाहिँ सिन्कान्सेनबाट जाँदैछ। उता एकजनालाई सोधौँ न, बहिनी, को सोध त? बहिनी चाहिँ उता सोध्न गइरहेछ। ओके। बुलेट ट्रेन पुग्यो अब। ट्रेन चाहिँ पुग्यो। आतामी बिल्डिङ हेर्नु, टोकियोको बिल्डिङ। आमामामा। आमामामामामा। यो बिल्डिङ हेर्नु त, यो बिल्डिङ हेर्नु त, टोकियो। टोकियो एकिनोमावरी। ल। आमामा। ओहो हो।
今日も新幹線をご利用くださいましてありがとうございます。この電車はこだま号
हामी चाहिँ अतामी स्टेसनमा आइसक्यो। अब बाहिर हुन्छ, अब यहाँबाट बस पक्र्नु पर्ने हुन्छ। ओन्सेन भन्नेको हट वाटर भनेको यहाँ रहेछ, यस्तो रहेछ। कार पनि छ कन्टेनर।
お待たせいたしました。このバスは熱海37系統上山行きでございます。ご利用いただきましてありがとうございます。次は春日町、春日町でございます。次は芦川、芦川でございます。シミ、シワ、たるみなどお肌の老化の悩み。
発車します。ご注意ください。
次は天神町、天神町でございます。
ご乗車の際、交通系 IC カードを乗車リーダーにタッチされていないお客様は、降りる際に乗務員にお
यहाँ फाइनल्ली आइपुग्यो। आउन चाहिँ अझै होटेलमा चाहिँ अब जान टाइम लागिहाल्छ। पुरै गाउँ रहेछ, आम्मामा, यस्तो गाउँ यस्तो गाउँ। अन्त पोखराबाट माथितिर गाउँ एरियातिर धान रोपतिर गए जस्तै लाग्यो मलाई त। पारिशरणको डाँडातिर गए जस्तै। आम्मामा, केही पनि भारी मात्रै छ।